हेलो साथीहरू, सेवा नमस्कार, यहाँहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। आज चाहिँ हामी मलामी जाँदैछौँ नानासँग। अनि घरमा चाहिँ भिडियो स्टार्ट गर्नु हतार भयो, त्यही भएर यहाँ बाटोमा स्टार्ट गर्दैछु। नाना चाहिँ यहाँ नानीहरूको स्कुलमा छिर्नु भएको छ। म यता निस्केँ है भनेर भनी त राख्नु पर्यो, भरे घर पुग्दाखेरि आत्तिन्छ भनेर। अनि म चाहिँ पर्खिराखेको छु। 1 बजिसकेको छ। अनि 2 बजेतिर त्यहाँ पशुपति इलेक्ट्रिकमा जलाउने भन्ने कुरा छ हाम्रो आफन्तलाई चाहिँ, त्यही भएर मलामी जाँदै गरेको अवस्था है त यो चाहिँ। अहिले चाहिँ म लामाटारमा छु, नाना आउँदै हुनुहुन्छ। बादल हेर्नुहोस् साथीहरू, कति राम्रो रहेछ आकाशमा। पानी पर्यो भने खतम लाल हुनेवाला छ आज फेरि। यस्तो छ, सफा बादल छ आकाशमा चाहिँ। हतार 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 आउँदै हुनुहुन्छ नाना। हेर्नुहोस् न साथीहरू, यहाँनिर चाहिँ जात्रा चलिरहेको रहेछ, बाटै ब्लक गरेर। घरदेखि नानालाई यहाँ फार्ममा लिनु आएर फर्किँदै गरेको हो फेरि उतै पशुपति जानुको लागि। यो लुभु एरियामा चाहिँ जात्रा चलिरहेको रहेछ, बाटो ब्लक भएर मलामी गएको मान्छेहरू बाटैमा अलपत्र परियो, कतिखेर खुल्ने यो के हुने थाहा छैन। यस्तो बिजोग भयो है त। देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ यहाँ इलेक्ट्रिकको लास जलाउने घर छेउमा आइपुगिसकेको छौँ। अनि तर हामी चाहिँ छिटो भएछौँ, लास चाहिँ आइपुगेको छैन। त्यही भएर हेलो ब्युटिफुलहरू, welcome छ है भिडियोमा। मेरो पो फोन पो आइरहेको रहेछ हौ अर्को फेरि। अनि यहाँ चाहिँ हाम्रो आफन्त पर्नेको चाहिँ शव आइपुगेकै छैन, यो अरूको आफन्तको शव चाहिँ जलिरहेको छ। मैले चाहिँ यहाँ पर्खिँदै पर्खिँदै एकछिन भिडियो बनाएको हो। मान्छेको अन्तिम अस्तित्व भनेको चाहिँ यही धुवाँ र पुर्दाखेरि माटो हुने हो। यो कुरा चाहिँ मान्छेले कहिले पनि बिर्सिनु हुँदैन, घमण्ड गर्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। पानी पर्न लागिसक्यो, यस्तो बिजोग हुन लागिसक्यो है हामी चाहिँ पर्खिँदा पर्खिँदा। यहाँनिर चाहिँ साथीहरू हाम्रो छ्यामाको शव चाहिँ आइसकेको छ, यसरी हुँदैछ है त। हामी चाहिँ घर आइपुग्यो साथीहरू। अनि मलामी गएर आएपछि चाहिँ आगो पानी छुनु भन्ने, नुहाउनु भन्ने चलन रे। अनि आगो त परै छुइहालेको, पानी पनि सुनपानीले छुइहालेको, तैपनि यहाँ आएर चाहिँ यसो तितेपातीले हात धुने कार्यक्रम चलिरहेछ। हाम्रो चाहिँ पानीले भिजाइहाल्यो, बाटोभरि झरीले कुटिहाल्यो होइन। त्यस्तो साथीहरू। ओके।
ल है साथी हो, हामी चाहिँ अब यसरी अब के भन्छ मलामी गएर आएर चोखिएको घरमा तितेपातीले धारामा नुहाउनु पर्ने, आकाशबाटै झरिहाल्यो, नुहाइहाल्यो मजाले। तितेपातीले यसो चोखिने कार्यक्रम चाहिँ गऱ्यौँ हामीले। आजको हाम्रो सीता छ्यामाको अन्त्येष्टि गरेर आइयो पशुपति।
छैन फेरि थिएन होइन छेमापट्टि त।
होइन हौ, आमाको सामेले पहिला छेमै भन्थ्यौँ त नि।
ए अँ।
ल है। अँ, मैले त पखालेँ, अब छोडिदेऊ, जुत्ता छ, छोडिदेऊ छोडिदेऊ, भइगयो त। ल, कार्य समाप्त, गृह प्रवेश। अब
ससुरो बुहारी।
कृष्ण जन्माष्टमीको त्यो हिजो थिएछ, अनि हेर्नु साथीहरूसँग मङ्गलबजार गइरहेको थिएँ हेर्नु जान्छु भनेर, लु जान त भनेर। अनि नोबेललाई चाहिँ माथि छोडिरहेको, चेतनको फोन थियो, अनि मैले फोन गरेको, यहाँ आइपुगेँ हस्पिटल आइपुगेपछि फोन उठाएँ, दुईपल्ट त फोन उठाएँ, म हस्पिटल पुगेँ है भनेर फोन गरेँ। ए ल ल भने, के गर्दैछस् भनेको, होमवर्क गर्दैछु भन्यो। अनि त्यहाँदेखि ए ल सबै होमवर्क सक्नु, अनि त्यहाँदेखि मात्रै फोन हेर्नु, उयो गर्नु, फोन त लगिहाल्यो निर्णयले, त्यहाँदेखि मात्रै यताउता खेल्ने।
भिडियो खिच्दैको क्या देमार कोपाको नगर न, एकछिन एकछिन एकछिन, प्लिज प्लिज प्लिज, यसरी यसरी भिडियो खिच्दै न। यतिखेर चाहिँ 7 बजिसक्यो साथीहरू। नानीलाई खाना बनाउँदै होमवर्क गराउँदैछु। बल्ल बल्ल दिनभरि डुलिहाल्यो, बेलुका ढिलो आइयो। खाजा खाँदा ओर्दाखेरि नै आज भाइकोमा नजाने, आज ढिलो भयो नि त, आमा ढिलो आयो, होमवर्क ढिलो गरायो आमाले होइन। छिटो न ल, अनि होमवर्कै गरेर सकेको छैन। अब हेर बाहिर हेर त, अँध्यारो भयो कि भएन, झ्यालदेखि बाहिर हेर त।
अँधेरो छ कि छैन? जाने त त्यस्तो अँधेरोमा? अनि त्यही भएर यस्तै भयो साथीहरू आजको भिडियो चाहिँ। अर्को भिडियोमा भेटौँला है त। Bye bye, good night.